दर्शकवृन्द नमस्कार र यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। यदि यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन भने नभुल्नुहोला। र आदरणीय दर्शकवृन्द, अब लागौँ आजको दर्दानक न्युज अपडेटतर्फ। आदरणीय दर्शकवृन्द, अहिले एकदमै सामाजिक सञ्जालमा निशा घिमिरेको बारेमा जताततै चर्चाको विषय बनिरहेको छ। आदरणीय दर्शकवृन्द, 3 वर्षअघि भारतमा भएको गाडी दुर्घटनामा सिकिस्त घाइते भएकी कलाकार निशा घिमिरेलाई चलचित्र विकास बोर्ड अन्तर्गतको चलचित्रकर्मी कल्याणकारी कोषले सहयोग गर्ने भएको छ। कोषले उनको उपचारका लागि 51,000 रुपियाँ सहयोग गर्ने भएको छ। कमजोर आर्थिक अवस्थाका कारण उनको उपचार गर्न परिवारलाई समस्या परिरहेको थियो। आदरणीय दर्शकवृन्द, एक होनहार कलाकार आज यस्तो अवस्थामा देख्नुपर्दा हामी सबैको मन रोएको छ। अभिनय विषय पढ्नका लागि 3 वर्षअघि भारत गएकी निशा 2 महिनामा गाडी दुर्घटनामा परेकी थिइन्। उनको लामो समय भारतमै उपचार भयो, तर अस्पतालको खर्च धान्न नसक्ने भएपछि निशाको परिवारले उनलाई नेपाल ल्याएको थियो। काठमाडौँको ट्रमा सेन्टरमा 3 महिनासम्म उपचार गर्दा पनि स्वास्थ्यमा कुनै सुधार नभएपछि उनलाई विभिन्न थेरापी सेन्टरमा थेरापी गराइएको थियो। आदरणीय दर्शकवृन्द, आर्थिक अभावका कारण निशाको परिवारले उनलाई पुनः अस्पताल भर्ना गर्न सकेको थिएन। बिहिबारदेखि भने उनले नर्भिक अस्पतालमा निःशुल्क उपचार सुरु भएको छ। आदरणीय दर्शकवृन्द, आज छोरीको सपना पुरा गर्न बुबा आमाहरूले उहाँलाई निशा घिमिरेलाई इन्डिया पठाउनु भयो, भारत पठाउनु भयो, छोरीको भविष्य राम्रो होस्, उज्जवल होस् भनेर। तर आज छोरीको यस्तो अवस्था देख्दा कसको मन रुँदैन होला र। अस्पतालकी प्रबन्धक निर्देशक मेघा चौधरीले उनको उद्धार गरेकी हुन्। उनको अवस्थामा सुधार आउनेमा चिकित्सकहरू विश्वस्त छन्। पुनः उपचार सुरु भएपछि निशाको मुहारमा पनि खुसी देखिएको छ। आदरणीय दर्शकवृन्द, निशाले एक नेपाली फिल्म अभिनय गरेकी छन्। फिल्म मधेसी पुत्र 2 मा उनले मुख्य भूमिकामा अभिनय गरेकी थिइन्। आदरणीय दर्शकवृन्द, उनले डियर जिन्दगी नामक टेलिसिरियलसँगै 3 दर्जनभन्दा बढी म्युजिक भिडियोमा काम गरिसकेकी थिइन् र अहिले उनको अवस्था एकदमै दर्दनाक अवस्था रहेको छ। आदरणीय दर्शकवृन्द, र यो भिडियो सक्दो सेयर गर्नुहोला ताकि 3 करोड जनता सामु पुगोस्, उहाँलाई सक्दो सहयोग मिल्नेछ पनि भन्न चाहन्छु। आदरणीय दर्शकवृन्द, आज एउटा छोरीको अवस्था एकदमै दर्दनाक अवस्था। उनले अभिनय क्षेत्रमा PhD गर्ने भन्दै भारततर्फ लागेकी थिइन् र आज भारतमा गाडी एक्सिडेन्टमा परी उनको अवस्था आज एकदमै नाजुक र दयनीय भएको छ। आदरणीय दर्शकवृन्द, निशा अधिकारी आज एकदमै छोटो समयमा चिरपरिचित भएकी कलाकार पनि थिइन् र आज उनको यो अवस्था, दयनीय अवस्था देख्दा यहाँहरू सबैको मन किन नरोला र पक्कै पनि आदरणीय दर्शकवृन्द, निशा अधिकारीको आज उपचारमा सहयोग सबैले गरेर साथ सहयोग सपोर्ट गर्नु हुन विनम्र अनुरोध गर्दछु। आदरणीय दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर पनि गर्नुहोला ताकि 3 करोड जनता माझ पुगोस्। र आज आदरणीय दर्शकवृन्द, एउटा बाबुआमा बुबा आमाले एउटा छोरीको इच्छा र उसको आकाङ्क्षालाई पुरा गर्नको लागि इन्डियातर्फ पठाउनु भयो पढ्नको लागि। तर आज छोरी एक्सिडेन्टमा परी यस्तो अवस्थामा हुँदा कसको मन नरोला र आदरणीय दर्शकवृन्द, आमा बुबालाई त लाग्छ छोराछोरीले राम्रो गरून्, उनीहरूको भविष्य उज्जवल होस् भनेर धेरै सङ्घर्ष अनि धेरै कसरत पनि गरिरहेका हुन्छन्। तर आज त्यही आमा बुबाको अगाडि एउटा छोरीको अवस्था यस्तो हुँदा कसको मन नरोला र आदरणीय दर्शकवृन्द, यो एउटा छोरीले राम्रो गर्छे, पढ्छे, पढेर आएर आफ्नो नाम उज्जवल भविष्य बनाउँछ भनेर ती आमा बुबालाई कति खुसी थियो र अहिले कति धेरै पीडा भएको छ ती आमा बुबाहरूलाई। आदरणीय दर्शकवृन्द, पक्कै पनि यो भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर पनि गर्नुहोला आदरणीय दर्शकवृन्द। र यस्तै यस्तै नयाँ नयाँ न्युज फलोअप रिपोर्टहरू हेर्नको लागि हाम्रो च्यानलसँगै जोडिन भने नभुल्नुहोला। आदरणीय दर्शकवृन्द, अहिले भने म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने यहाँहरूबाट छुट्न चाहन्छु। हस् त, नमस्ते, जय नेपाल।
नमस्ते हजुर। ल हेर्नुहोस् बहिनीको हालत।
GHIMIRE।
सानो नानी, ल
GHIMIRE। हजुर, MIRE।
केही हुँदैन है सानो, हामी छौँ नि, केही हुँदैन तपाईँलाई है। ल हेर्नुहोस् नानीको हालत यस्तो छ। अहिले हस्पिटलमा, पाटन हस्पिटलमा छौँ हामी है।
स्कुल।
बुवा यो पाटन हस्पिटल कुन हस्पिटल हो?
हजुर।
नवीन हस्पिटलमा छौँ। ल नानीको हालत देखिहाल्नुभयो हजुरहरूले है। सकेसम्म हजुरहरू सबैजनाले जतिसम्म सबै सहयोग गर्न सक्नुहुन्छ प्लिज सहयोग गर्नुहोस् होला।
हजुर।